So we are hosting this first ever CFO conference in Nepal. So member in industry कमिटीका सरहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अहिले बिस्तारै सिएफओको रोलहरू चाहिँ चेन्ज भइरहेको सन्दर्भ छ। संसारै चेन्ज भइरहेछ। 10 वर्ष, 15 वर्ष अगाडि अहिलेको संसारको कल्पना चाहिँ मलाई लाग्छ सायद कसैले पनि गरेको थिएन। हामीले कम्प्युटर त भनेका थियौँ, बट then यो खालको चाहिँ तपाईँको disruption even in the field of computers चाहिँ हामीले कल्पनै गरेका थिएनौँ। अब गर्दा गर्दै चाहिँ तपाईँको अब हामीले हिजोको दिनमा चाहिँ एकदमै मिहिनेत गरेर चाहिँ इभन चार्टर्ड एकाउन्टेन्ट साथीहरूले पनि यो कम्प्युटर कोडिङ सिक्ने काम गर्नुभएको थियो। अहिले आएर चाहिँ त्यो कोडिङ हेज बिकम इरेलेभेन्ट। अब कोडिङ त तपाईँको चाहिँ अब चाहिँ गर्दा गर्दै अब कम्प्युटर आफैले गर्ने खालको अवस्था आइसक्यो। त्यस हिसाबले सिएफओको रोल पनि त्यसरी नै चेन्ज भइरहेछ। हिजोको दिनमा मलाई लाग्छ सिएफओजहरूको रोल भनेको मोर अफ चाहिँ नम्बर्सहरूलाई क्रन्च गर्ने, रिपोर्टिङ गर्ने, रिकन्सिलिएसन्सहरू, कम्प्लायन्सहरूमा बढी केन्द्रित थियो भने आज I think CFOs are the most important position in any corporate organization अहिलेको समयमा, because CFOs are not अब यो नम्बर रिपोर्टिङ गर्ने position, they are more like creating value, होइन? भ्यालु क्रिएटरको रूपमा चाहिँ सिएफओको रोल चाहिँ अहिले इभल्भ भइरहेको सन्दर्भ हामीसँग छ। If you look at the चाहिँ FTSE 100 companies, more than 30% companies are run by, are led by people who used to be the CFOs, more importantly from our profession, chartered accountant or CPAs. त्यो खालको सन्दर्भ अहिले छ। केही समय अगाडिसम्म चाहिँ तपाईँको marketing used to be the dominant चाहिँ domain in any industry. So मार्केटिङका साथीहरूको चाहिँ जुनसुकै संस्थामा पनि बोलबाला थियो, they were in high demand. But then अहिले यो चाहिँ तपाईँको यो 21st सेन्चुरीको सुरु भइदिएपछि बिस्तारै चाहिँ तपाईँको टेक्नोक्राट्सको चाहिँ इम्पोर्टेन्स संस्थामा बढ्दै गएको सन्दर्भ हामीसँग छ। टेक्नोक्राट्स भनिसकेपछि that could be IT, that could be engineers, that could be chartered accountant also. अहिले सबैभन्दा बढी कम्प्लेक्स अर्गनाइजेसनहरूमा चाहिँ तपाईँको सिएफओ र सिइओको रोलमा चाहिँ जेनरली they prefer accountants. त्यो खालको चाहिँ सन्दर्भ डेभलप भइरहेको अहिले अवस्था छ। त्यसले गर्दाखेरिमा I think this is a right time for the Institute of Chartered Accountant of Nepal to host this kind of conference where our aim is to bring the CFOs together and they share their sort of knowledge in the forum, and also एक किसिमको नेटवर्किङ चाहिँ तपाईँको अमङ the CFO चाहिँ नेटवर्किङ गर्ने खालको चाहिँ एउटा प्लेटफर्मको रूपमा चाहिँ डेभलप होस् भन्ने हाम्रो चाहना हो। र जुन खालको चाहिँ तपाईँको परिवर्तन चाहिँ यो कर्पोरेट वर्ल्डमा भइरहेछ, त्यो परिवर्तनसँग चाहिँ जुझ्नको लागि, त्यो परिवर्तनसँग चाहिँ तपाईँको चाहिँ लडेर अगाडि बढ्नको लागि जुन खालको चाहिँ इक्विपमेन्ट्सहरू आफूमा हुनुपर्ने हो, त्यो खालको चाहिँ डेभलप गर्ने खालको चाहिँ फोरम पनि विकास होस् भन्ने हाम्रो उद्देश्य हो। त्यो हिसाबले चाहिँ हामीले यो सिएफओ कन्फरेन्सलाई लिइरहेका छौँ। र यहाँहरूले देखिरहनु भएको छ, अहिले चाहिँ अब धेरै कामहरू चाहिँ तपाईँको एआईले गरिरहेको सन्दर्भ छ। अब अहिले अकाउन्टिङ एआईले गर्छ, रिकन्सिलिएसन चाहिँ अहिले हामीसँग भएका छ्यापछ्याप्ती जुन मार्केटमा पाइने चाहिँ तपाईँको अकाउन्टिङ सफ्टवेयर रिकन्सिलिएसन काम गर्छ। गर्दा गर्दा कम्प्लायन्सको काम पनि चाहिँ एआईले गर्ने खालको अवस्था भइरहेको सन्दर्भ छ। तर त्यसो भन्दै गर्दाखेरिमा चाहिँ विभिन्न फोरमहरूमा चाहिँ तपाईँको अकाउन्टेन्ट्सहरूको रोल चाहिँ इरिलेभेन्ट भएको भन्ने खालको कुराहरू पनि चाहिँ तपाईँको डिफ्रेन्ट फोरममा उठ्ने गर्छन्। बट then तर एउटा सत्य चाहिँ के हो भने जतिसुकै यो प्रविधिको विकास भइरहँदा पनि त्यो चाहिँ तपाईँको त्यो एआईले गरेको कामलाई चाहिँ तपाईँकोमा चाहिँ तपाईँको भ्यालु एडिसन गर्ने काम चाहिँ तपाईँको चाहिँ चार्टर्ड एकाउन्टेन्टहरूको चाहिँ आजको भएको सन्दर्भ हो। त्यसो भएको हुनाले मेरो विचारमा चाहिँ एआईले अफकोर्स हिजोको दिनमा क्यालकुलेटर चाहिँ को चाहिँ त्यो चाहिँ इन्भेन्सन हुँदै हुँदै गर्दाखेरिमा चाहिँ जुन बेलासम्म चाहिँ हाम्रो बुक चाहिँ यो क्यालकुलेटर के भन्छ हातले गर्ने गरिन्थ्यो, त्यो बेलामा चाहिँ धेरै कुरा हुने गर्थे। मलाई लाग्छ यो अहिलेको एआई भनेको चाहिँ अब सम सर्ट अफ यो एकदम एडभान्स चाहिँ क्यालकुलेटर हो भन्ने मैले बुझेको सन्दर्भ हो। त्यसो भएको हुनाले हाम्रो प्रोफेसनलाई अझै चाहिँ यसलाई अझै फर्दर होनिङ गर्ने काम चाहिँ यो एआईले गर्छ भन्ने मैले बुझेको। किनभने एआईले चाहिँ अब जजमेन्टलाई चाहिँ तपाईँको रिप्लेस गर्न सक्दैन, होइन? अब एआईले चाहिँ इथिक्सलाई रिप्लेस गर्न सक्दैन, एआईले चाहिँ अब ट्रस्टलाई चाहिँ तपाईँको रिप्लेस गर्न सक्दैन, मोर इम्पोर्टेन्टली एआईले चाहिँ लिडरसिपलाई चाहिँ रिप्लेस गर्न सक्दैन। त्यो सबै काम चाहिँ तपाईँको चाहिँ अब अबको सिएफओले गर्ने हो भन्ने मैले बुझेको सन्दर्भ हो। र अहिलेको समयमा चाहिँ त्यो व्यक्ति मात्रै रिलेभेन्ट हुनसक्छ जसले चाहिँ अहिलेको सम्पूर्ण चेन्जलाई चाहिँ आत्मसात गर्दै चाहिँ अब यो एउटा फ्युचरको चाहिँ लिडरसिप दिन सक्छ, त्यो मान्छे मात्रै चाहिँ अबको समयमा सान्दर्भिक हुन्छ मलाई लाग्छ। त्यसो भएको हुनाले सिएफओज भनेको चाहिँ अब चिफ फाइनेन्स अफिसर नभएर चिफ फ्युचर अफिसर हो भन्ने चाहिँ मैले बुझेको। त्यो हिसाबले अबका चाहिँ सिएफओ साथीहरू चाहिँ अकर्डिङली चाहिँ रेडी हुनुपर्छ जस्तो मलाई लाग्छ। नेपालमा चाहिँ अहिले चाहिँ अब भर्खरै ठुलो एउटा आन्दोलनपछि चाहिँ नयाँ सरकार बनेको सन्दर्भ छ। सरकारको चाहिँ धेरैवटा प्रायोरिटिजहरू छन् अहिले। जब क्रिएसन गर्नुपर्ने छ, इन्स्टिट्युसनमा चाहिँ ट्रस्ट डेभलप गर्नुपर्ने छ। सरकारले चाहिँ अहिले यो भ्रष्टाचार विरुद्धको चाहिँ एक किसिमको आन्दोलन छेडेको सन्दर्भ हामीसँग छ। यो अवस्थामा चाहिँ मलाई लाग्छ we chartered accountant should not be the followers, होइन? हामी चाहिँ we should be the चाहिँ तपाईँको अहिलेको चेन्जको चाहिँ लिडरसिप चाहिँ हामीले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यही हिसाबले चाहिँ the Institute of Chartered Accountant of Nepal चाहिँ हामी अगाडि बढिरहेको सन्दर्भ हामी छ। हामी भोलिका चाहिँ नेपालको चाहिँ समग्र कर्पोरेट वर्ल्डको चाहिँ सिइओजहरू हाम्रो चाहिँ नेपाल चार्टर्ड संस्थाका मेम्बर हुन् भन्ने हामी चाहन्छौँ। त्यही हिसाबले त्यही कुरालाई मध्यनजर गर्दै अहिलेको परिवर्तित चाहिँ कर्पोरेट वर्ल्डमा हाम्रा साथीहरू चाहिँ भोलिको चाहिँ कर्पोरेट वर्ल्डको चाहिँ लिडरसिप कसरी गर्न सक्नुहुन्छ भन्ने सन्दर्भमा चाहिँ हामीले आज यो कार्यक्रम गरिरहेको चाहिँ अवस्था हो। मैले यति मात्रै भने, आज हामीसँग एकदमै महत्त्वपूर्ण चाहिँ वक्ताहरू हामीसँग हुनुहुन्छ। नेपालको कर्पोरेट क्षेत्रमा, ब्याङ्किङ क्षेत्रमा चाहिँ निकै लामो समयसम्म सफलतापूर्वक लिडरसिप दिनुभएका आदरणीय सरहरू आजको हामीसँग वक्ताको रूपमा हुनुहुन्छ। र अहिले चाहिँ यो सिएफओको पोजिसनबाट सिइओ हुने चाहिँ हाम्रै पेसाका साथीहरूको आफ्ना स्टोरीहरू पनि हामीले आज यहाँ सुन्छौँ। त्यति मात्रै नभएर नेपालका चाहिँ लिडिङ सङ्घ संस्थाका चाहिँ चिफ फाइनेन्स अफिसर रूपमा काम गर्नुहुने साथीहरू बिचको चाहिँ अन्तरङ्ग चाहिँ छलफल चाहिँ आजको यो कार्यक्रममा हामीले गर्छौँ। मैले आशा गरेको छु यहाँहरूले उहाँहरूको यो डिस्कसनबाट र उहाँहरूको चाहिँ आजको यो स्पिचबाट चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण टेक अवेजहरू यहाँहरूले चाहिँ आफूसँग लानुहुनेछ र भोलिको दिनमा चाहिँ नेपालको सफल चाहिँ सङ्घ संस्थाहरूको चाहिँ सफल लिडरको रूपमा चाहिँ हामीले हाम्रा साथीहरूलाई देख्न पाउनेछौँ भन्ने यहाँहरूमा आशा गर्दै